अवस्था त मलाई भन्दा पनि धेरै उहाँहरूलाई थाहा होला होइन, किनभने आजभोलि त मिडिया यति नजिक भइसक्यो कि हरेकको हात हातमा मिडिया छ होइन। त्यो कारणले गर्दा र अब राजनीतिक अवस्थामा सुधार ल्याउनको लागि तपाईँ जस्ता योग्य व्यक्तिहरू अब विदेशमा बसिरहेर हुँदैन, स्वदेशमा फर्किनुपर्छ। स्वदेशमा फर्किएर तपाईँ जस्ता व्यक्तिहरूले देश चलाउनुपर्छ, अनि बल्ल हाम्रो देशको राजनीतिक अवस्था अलिकति सुधार होला भनेर चाहिँ भन्छु। किनभने चाहिँ हाम्रा दक्ष जनशक्तिहरू त विदेशी छन् नि त।
भनेपछि अस्ट्रेलियामा रहेका नेपालीलाई नेपाल फर्कनको लागि चाहिँ प्रेरणा दिनुहुन्छ तपाईँ?
हजुर, एकदमै नेपाल फर्किनको लागि प्रेरणा दिनेछु, जोसँग भेट्नेछु, जसलाई भेट्नेछु म त्यही नै प्रेरणा दिनेछु। किनभने दक्ष जनशक्ति भनेको अहिले विदेश छ, युवाहरू भनेको तातो रगत भनेको अहिले विदेश छ। उहाँहरू अहिले आफ्नो घर परिवारको अवस्था सुधार्नका लागि त्यहाँ बसिरहनु भएको छ, तर घर परिवारको अवस्था सुधारिरहँदा अब देशको अवस्था बर्बाद भइसक्यो, अब जानुपर्छ देश बनाउन, तपाईँहरू जस्ता युवाहरूले हो अब देश बनाउने भनेर म एकदम उहाँहरूलाई मोटिभेट गर्ने काम गर्छु।
तर नेपालको राजनीति प्रतिशोधमा केन्द्रित।
हजुर।